दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक बर्जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? बेचन झा पक्राउ गर्ने प्रहरीको सरुवाको कुरा प्रकरण देखियो।
प्रकरण देखियो,
बेचन झा बेचन झा भनेर बेचेन बनाए भनेर सांसदहरूले नै आरोप लगाइरहेको अवस्था थियो। बेचन झाकै कारण चाहिँ यो सरकार बदलियो, यो फेरबदल भयो भन्ने कुरा थियो।
भन्ने पनि थियो।
त्यसलाई प्रमाणित गरेको हो यो अहिले पछिल्लो घटनाले।
अब रमेश लेखक जस्तो एउटा राम्रो मान्छेले किन यो गरे, म आफू पनि अहिले छक्क परेको छु। किनभने रमेश लेखक एउटा राम्रो क्यारियर भएको मान्छे हो, फेरि पश्चिमको मान्छे, सोझो सिधा, त्यस्तो घुसुस खाने मान्छे पनि होइन। तर उनी चाहिँ नि शेरबहादुरको मान्छे नि पक्का हो,
सरकार निर्माणमा उनी नै कमान्ड सम्हालिरहेका थिए नि समीकरण फेरबदलको लागि।
कमान सम्हालेर हो। त्यसैले यिनले चाहिँ नि आएर त्यो चाहिँ नि डिआइजी मनोजलाई त्यो पनि लगेर कहाँ लात्ताले हानेर कहाँ पुर्याइदियो भने तालिम केन्द्रमा, कमसेकम अलिक राम्रो ठाउँमा पठाइदियो पनि हुन्थ्यो है। तालिम केन्द्र भने त त्यो रिटायर बसेर त्यो पढाएर बस भने हो, त्यो गर्नु नहुन्थ्यो। अब यसको प्रतिक्रिया हेरौँ न के के हुन्छ। जस्तो मैले नै भने, मैले विरोध गरेँ, मतलब रमेशजीले राम्रो काम गर्नु भएन, उहाँ
बेचन झा त्यति शक्तिशाली रहेछन्।
रहेछ त। बेचन झाको चाहिँ नि सम्बन्ध गएर शेरबहादुरको श्रीमतीसँग छ भनेपछि सबैलाई थाहा छ नि। अनि त्यहाँ नभए कसरी हुन्छ, यो भएकै त्यहीबाट हो।
आर्जु राणासँग सम्बन्ध छ बेचेनको,
त्यस कारणले अब रमेशजी समाप्त हुने अवस्था नै आउँछ यसले गर्दा, यही प्रकरणले।
यही प्रकरणले।
किनभने रमेशजीले अहिले 3 दिन पनि मतलब नपर्खेर अहिले सरुवा गर्नुपर्ने आवश्यकता के थियो? कुनै पनि मतलब पुलिसहरूको सरुवा हुनलाई त एउटा समय निश्चित हुन्छ क्या।
हो।
उसले गएर काम गरेपछि 2 वर्ष 1.5 वर्ष काम गरेर चाहिँ एक ग्रुपमा सल्लाह सरुवा हो भने त्यो नेचुरल सरुवा हुन्छ। एउटाले ल्याएर फ्याक्ट हान्ने बित्तिकै त अननेचुरल भइहाल्यो। मतलब अव्यवहारिक र अप्राकृतिक गर्नु हुँदैन। त्यसले गर्दा मतलब रमेश लेखकजीले धेरै ठुलो चाहिँ मतलब के सवाल हो। अब मैले भन्नु, अहिले मैले भनिसकेँ, रमेशजी राम्रो मान्छे हो, घुस खाने मान्छे पनि होइन, इमान्दार पनि हो, पश्चिमको मान्छे होइन, राम्रो मान्छे भन्दा भन्दै यो डिआइजीलाई चाहिँ नि लात्ताले हानेर फाल्ने बित्तिकै त मेरो नजरमा त उनी गिरिगए। जतिसुकै भयो रमेशले अब मतलब गाह्रो हुन्छ हाम्रो नजरमा सफा हुनुको लागि। अनि म जस्ता कैयौँ मान्छेको चाहिँ नजरमा उनी गिरेन। ल बताउनुहोस्।
बेचेनकै कारण यो सरकार परिवर्तन भएको रहेछ, त्यो आरोप सत्य साबित भयो।
अब लगभग त्यही भन्नु, अब त्यो लगभग त्यही नै कुरा हो। अब यो शक्ति बेचैनको कारणले काङ्ग्रेस जडायो र यता रविको कारणले गर्दा, गिरिबन्धुको चाहिँ कारणले गर्दा एमाले डढाए, यी दुईटा साँठगाँठ मिलाए, त्यो त अब देखिहाल्यो नि होइन। त्यसैले
एमालेका नेताहरू भनिरहेका छन् गिरिबन्धुको बेला तत्कालीन समयमा सशस्त्र युद्धको समयमा आश्रय लिनेहरू को हुन् भनेर प्रश्न गरिरहेका छन्।
कसलाई
माओवादीतर्फको सङ्केत होला नि,
होइन, अब ठिक छ, माओवादीले आफ्नो किसिमबाट चाहिँ नि गर्छन्, अर्कोले अर्को किसिमबाट गर्छन्। तर यो बेचन झा जब चाहिँ पक्राउ परिसकेपछि एउटा भुइँचालो चाहिँ नि गयो, त्यो केमा गयो? काङ्ग्रेसमा गयो,
काङ्ग्रेस आत्तियो
काङ्ग्रेस आत्तियो है। अब यतापट्टि सर्वोच्चले चाहिँ नि मतलब के भनेदेखि मन्त्री परिषदको निर्णयलाई बदर गरिदियो, अनुचित भनेर घोषित गरिदियो। त्यो अनुचित काम गर्ने को त? केपी शर्मा ओली गिरिबन्धुमा उनी अब बेचैन भए, यता बेचैन उता बेचैन भएर यिनीहरू साँठगाँठ, अननेचुरल साँठगाँठ भयो।
गिरिबन्धुमा।
अब कति लामो टिक्छ भन्ने कुरा त तपाईँलाई अस्ति पनि भनिसकेँ।
भदौ भनेर तपाईँले समय सीमा तोकिदिनु भयो त बढीमा।
बढीमा है। अब तपाईँको आज भोलि यो शुक्रबार र आज शुक्रबार आज बसेन, अब बुधबार र शुक्रबार बस्छ यो संवैधानिक इजलास। अब संवैधानिक इजलासमा त्यो जान्छ यो प्रधानमन्त्री नियुक्तिको
76(2) र 76(3)।
हो। अब 76(2) मा यिनीहरूले गरेको छ। अब हाम्रो विचारमा 76(3) आकर्षित हुन्छ कि भन्ने हामीलाई लागेको छ। यदि 76(3) चाहिँ आकर्षित भयो भने नजिर पनि छ फेरि पुरानो, सर्वोच्चले नै गरे नजिर छ चलेन्द्रको समयमा। त त्यस कारणले त्यसलाई बाइपास गर्न पनि मिल्दैन, गर्न सक्दैन पनि। अब यदि 3 भयो भनेदेखि त केपी शर्मा त गए फेरि। केपी शर्मा हुनु र शेरबहादुर हुनुमा धेरै फरक छ फेरि। कुरो के छ भने शेरबहादुर वास्तवमा अहिले शासनमा आउन चाहँदैन, उनी केपीकै चाहिँ नि मतलब के काँधमा बन्दुक हालेर पड्काउन चाहन्छ होइन। त अब फेरि शेरबहादुरले लिनु पर्यो भने त श्रीमतीलाई चाहिँ परराष्ट्रमा राखी छोड्नु मिल्ला? श्रीमान प्रधानमन्त्री, श्रीमती चाहिँ मतलब के आर्जु चाहिँ मतलब परराष्ट्र मन्त्री बन्न मिल्ला? यो त घर भएन होइन। फेरि जनताबाट चुनिएको होइन, उनी त मनोनितबाट आएको।
हो।
सबै दृष्टिकोणबाट उनलाई त प्रधानमन्त्रीको श्रीमती हो भनेर ल्याएको हो, पोख्त राजनीतिज्ञ, ठुलो कुटनीतिज्ञ भनेर ल्याएको त होइन। र अब दोस्रो कुरा के छ भने तपाईँको यदि शेरबहादुर प्राइम मिनिस्टर भयो भने अब यो तपाईँको चाहिँ 16 जना अहिले राजदूत खाली छ, 8-8 जना त उनीहरूले हाल्छन्। कसले हाल्छ? एमाले 8 जना हाल्छ, 8 जना काङ्ग्रेसले हाल्छ। अब यो चाहिँ तपाईँ एउटा राजदूतलाई 1 करोडदेखि 10 करोडको अहिले मूल्य राखेको छ, तिरेर जानु तयार छन् मान्छे। खै कस्तो अचम्म हो, राजदूत बन्ने पद चाहिँ जाने बित्तिकै फटाफट पाइन्छ कि नामको लागि पैसा तिर्ने हो कि, त्यो चाहिँ थाहा भएन मलाई। अब खाडीको मुलुकमा जाने चाहिँ नि अलि पैसा कमाउँदो रहेछ यो श्रम कारणले, मलेसियामै कमाउँदो रहेछ। अब स्पेनहरूमा भयो भनेदेखि कमाउने कुरो भएन। अब लन्डन भने अलि स्ट्यान्डर्ड हो होइन, ब्रिटेन, अब जर्मनीमा पनि वास्तवमा कमाउँदैन। अब कमाउने भनेको तपाईँको अमेरिकामा, लन्डनमा, या मतलब के भने अस्ट्रेलियामा, क्यानाडामा गयो भने, क्यानाडा त हुने कुरै भएन अहिले, मतलब अस्ट्रेलिया। त त्यसैले यो चाहिँ नि मतलब के भने 16 जनामा यिनीहरूले बाँडफाँड गर्दा 8-8 जना लिन्छन्, यसको पैसा आउने बेग्लै छ। त त्यसैले यो चाहिँ नि यदि शेरबहादुर देउबा प्राइम मिनिस्टर भयो भने मलाई लाग्छ आरजु कन्टिन्यू नहोला, अन्दाज नहो हाम्रो होइन, किनभने एउटा लोग्ने प्रधानमन्त्री फेरि ऊ त
त्यो कन्टिन्यू नहुँदा पर्ने प्रभाव के प्रभाव पर्छ
कन्टिन्यू नहुँदा हो, त्यही हो। अब कन्टिन्यू नहुँदा प्रभाव के पर्छ भने केपी शर्मालाई गाह्रो पर्छ, किन केपी शर्मा प्राइम मिनिस्टर भएर डाइरेक्ट चाहिँ नि 6 जना चाहिँ उद्योगीको पक्षमा बोले त
लाइनको विवादमा?
लाइनको विवादमा उनी त साँच्ची भनौँ भने कति बिके भने 6 जना उद्योगीले उनलाई पैसा दिएर प्रोसिक्युट गर्न, प्रोसिक्युट भनेको भन्दा बहस गर्नको लागि भर्ना गरेको तपाईँको चाहिँ मतलब वकिल रहेछन् तिनी।
विद्युत प्रश्न केपी शर्मा ओली
त्यो प्रमाणित भएन। पहिलो कुरा त उनले के गर्यो भने प्राधिकरणको सिइओलाई टेलिफोनबाट भने ठाडै 6 जनाको तुरुन्तै
लाइन जोड भने
जोड ले मानेन, लिखित मागे, लिखित दिन त सकेनन्, लिखित कसरी दिने? लिखित दिने बित्तिकै त्यो मतलब केपी शर्मा ओली फस्छन्। त्यहाँबाट केपीले चाहिँ के गर्यो भने मन्त्रालयबाट पनि दिएन, नियामक एउटा निकाय, प्राधिकरण नियमक, विद्युत प्राधिकरणको नियामक निकायको अध्यक्षबाट दिलाए, जबकि उसले दिने अधिकारै छैन। नियामक निकाय भनेको त ठिक बेठिक के छ भनेर हेर्ने मात्र हो, रिपोर्ट गर्ने मात्र हो, उसले आदेश दिन पाउँदैन, कुनै हालत पाउँदैन। तर पनि आदेश दिएको आधारमा प्राधिकरणको सञ्चालक समिति बस्यो र 3 महिनापछि तिर्ने गरिकन अहिले जोडिदियो।
तर कुलमानले सुरुमा नमाने पनि पछि मान्न बाध्य भयो नि, आदेश, ठाडो आदेश।
तर होइन, सुन्नु, अब सुन्नु, त्यही ठाडो आदेश भयो। अब यहाँ मेरो भनाइ, अब यो त जनतालाई सुनाउनु पऱ्यो नि, के त मतलब के भने प्रधानमन्त्री केपी शर्मा ओलीको प्राधिकरणमा के पद हो मलाई बताउनु पर्यो। प्राधिकरण भने त सरकारबाट छुट्टिएको एउटा अङ्ग हो, स्वशासित हो, त्यो कसैले हस्तक्षेप गर्नु पाउँदैन, त्यसैले त्यो प्राधिकरण हो नि। विद्युत सम्बन्धी सबै अधिकारहरू बोकेको प्राधिकरण हो, सरकार होइन त्यो। र सरकारमा बसी प्रधानमन्त्रीले आदेश दिने के अधिकार छ ल बताउनुहोस् मलाई।
आदेश दिए त्यही अनुसार भयो,
होइन, दिनै मिल्दैन, त्यो त दिन मिलेन त उसले आफूले गरेन नि त, कति बाटो ओली आफूले सिग्नेचर गरेन र एउटा नियामक निकायको अध्यक्षलाई खसी बनाए। अब त्यो चाहिँ तपाईँको 3 महिना, अब यो 3 महिना बित्न कति बेर लाग्छ, फेरि काटिन्छ,
लाइन फेरि काटिन्छ।
फेरि काटिन्छ, नकाट्ने कुरै भएन नि। काटेन भने पनि अब चाहिँ अदालतमा गएर मान्छेले कटाउँछ, अरबौँ रुपियाँ केस छ।
यहाँ तपाईँको लाल आयोगले पनि तिर्नुपर्छ भनेको छ, अरूले पनि तिर्नुपर्छ भनेको छ, साराले तिर्नुपर्छ भनेको छ त्यो पैसा।
हो।
अनि यी केपी शर्मा ओली भन्ने त्यो 6 जना चाहिँ नि मतलब उद्योगीको वकिल हो, वकिल हो। उसले चाहिँ त्यहाँ बोल्न मिल्छ संसदमा?
तपाईँको आरोप प्रमाणसहितको आरोप हो कि के हो? पैसा लिए कि हो त केपी शर्मा ओलीले?
होइन होइन, केपी शर्मा ओलीले के बोल्यो भने मिटर परेको पैसा त तिरिहाल्छन्, युजै नगरेको कसरी तिर्छन् भनेर त्यो प्लिड गर्ने अधिकार ओलीलाई कसले दियो? र सुन्ने चाहिँ मतलब के भनेदेखि सांसदहरू कतै मूर्ख, मैले भन्न खोजेँ मैले कुरो त्यो उसले बोल्न मिल्छ? देशको प्रधानमन्त्रीले 6वटा चाहिँ उद्योगीको चाहिँ पक्षमा बोल्न पाइन्छ? त्यही डिस्क्रिमिनेसन भएन, त्यही बदमासी भएन, त्यही चाहिँ गैर कानुनी कार्य भएन? अनि त्यो 6 जनाले के नियुक्ति गरेर राखेको हो त त्यो प्रधानमन्त्रीलाई, हाम्रो नेपालको प्रधानमन्त्री भनेपछि उनले आफ्नो इज्जत त सिधाइसके केपीजीले, होइन? अब यो कुरो त रेकर्ड रह्यो नि। अब जस्तो मैले बोलेँ अहिले, मैले सोझै ठाडै चुनौती दिएँ कि प्राधिकरणको पैसा बक्यौतालाई नगद नलिई भन्ने अधिकार कहाँबाट आयो? यो त प्रजातन्त्र हो नि। म पनि कानुनको आडमा बसेर बोलेको छु अहिले। प्रधानमन्त्री जङ्गबहादुरको टाइमको प्रधानमन्त्री त होइन, यहाँ त संसद पनि छ, न्यायालय पनि छ, कार्यपालिका पनि छ, त्योभन्दा छुट्टै चाहिँ प्राधिकरण छ। ल हेर्नुहोस् त, न त्यो प्राधिकरण अदालतको अधीनमा छ, न त्यो प्राधिकरण संसदको अधीनमा छ, न त्यो प्राधिकरण कार्यकारी सरकारको अधीनमा छ। सरकारको पैसा पक्का छ, तरिकाले चाहिँ मान्छे मनोनयन गर्दा सरकारले नै पठाउँछ, तर सरकारको डाइरेक्ट चाहिँ मतलब के अधीनमा छैन त्यो। ऊ आफै प्राधिकरण, ऊ आफ्नो अधिकार चाहिँ मतलब कि आफैले प्रयोग गर्नु पाउँछ।
धम्कीका कुराहरू पनि आए, यदि लाइन नजोड्ने हो भने विचार गर्ने सम्मका कुराहरू आए।
ए त्यो त यो देश बेच्नेलाई त्यस्तो विचार गर्ने कुरा छोडिदिनुहोस्, देश बेचिरहेका छन्। अहिले मैले भने नि 6 जना चाहिँ उद्योगीको वकिल रहेछ, तिनी पैसा खाएका रहेछ। अन्दाज गर्नु पऱ्यो कति खाए त म भन्न सक्दिनँ। पैसा त खायो, किन प्लिड गरे संसदमा गएर? उनले प्रोसिक्युट गर्नुहुन्छ, उनको इज्जतले, उनको मतलब के भने प्रधानमन्त्री पदले।
यही विवादले गर्दाखेरि कुलमान घिसिङलाई हटाउन खोज्दैछन् केपी शर्मा ओली, त्यसरी बुझ्न सकिन्छ?
होइन, ठिक छ, कुलमान घिसिङ भने केही होइन, यो त नियम कानुन नै आपत्तिजनक भयो। कुलमान घिसिङ फेरि पनि आउँछन् नि, पहिले पनि नहटा होइन, यही मान्छेले हटाएको।
हो। हो।
पछि चाहिँ तपाईँको चाहिँ यो माओवादीको चाहिँ नि मन्त्री भुषाल, होइन, पम्फा भुषाल आएर राखेको हो यिनलाई।
पम्फा।
पहिले पनि तपाईँको जनार्दनको समयमा चाहिँ यिनले गरे हो काम, होइन? अब यिनलाई चाहिँ मतलब किन माओवादी पक्षको चाहिँ फेभर छ भन्ने कुरा देखिहालियो। पछि पनि पद्म के अरे भुषाल, के अरे पम्फा भुषालले मतलब किन हालेको।
पम्फा भुषाल।
र अहिले त्यति मात्र जोसुकैले भनोस्, अहिले मतलब कुलमानले नेपालको चाहिँ मतलब किन विद्युत क्षेत्रमा राम्रो नाम कमाए, इतिहास बनाए र कसैले पनि भुल्न मिल्दैन। र कुलमानलाई चाहिँ नि छोडेको भोलिपल्ट देश तहस नहस गरेर फेरि विद्युत बन्द हुन्छ, फेरि लोड सेडिङ सुरु भइहाल्छ नि, पक्का हो।
फेरि लोड सेडिङ सुरु हुन्छ, त्यो पक्का हो।
त्यस कारणले जुन दिन लोड जुन होइन, जादु होइन, उनीको प्रविधि छ, उनी व्यवस्थापन गर्ने पर्फेक्ट व्यवस्थापक हो।
कुलमानसँग के त्यस्तो जादु छ?
भोलि 4 घन्टा चाहिँ नि मतलब कुलमान घिसिङ गए, 4 घन्टा चाहिँ नि लोड सेडिङ भयो भने केपी शर्माले त्यहाँबाट थुतेर फाल्छन् मान्छेले। के भने अहिले त सबै मान्छे धेरै जागरुक भइसके, सचेत छन्।
सचेत छन् अहिले जनता, पार्टीको झोले कार्यकर्ता भन्दा माथि उठिसके।
हो, अहिले मैले भने न प्रधानमन्त्रीको चाहिँ नि काम कर्तव्य अधिकार मैले अहिले भर्खरै व्याख्या गरिनँ। प्रधानमन्त्रीको काम कर्तव्य अधिकार मैले व्याख्या गर्ने हो त होइन नि, तर गर्नु पर्यो, गर्ने परिस्थिति आयो, मैले गर्नु पर्यो। उनले त्यसरी जङ्गबहादुरको शैलीमा आदेश दिने, अनि आदेश दिने मान्छे लिखित किन नदिने? हिम्मत छ तिनको लिखित दिने, ल दियो, तिनको सारा पैसा चाहिँ हामी तिराइन्छौँ। यिनका उनलाई चाहिँ यिनी सब अब सबै ट्रस्टमा राखेको छ क्या, त्यो ट्रस्टमै बेचेर पनि हामी तिराइन्छौँ पैसा। जे पायो बोल्न पाइने, जे पायो गर्न पाइने। सबै नेपाली जनता मूर्ख छन् भने केपी ओलीको नजरमा। यहाँ पढे लेखेका मान्छे नि होला नि, कानुनविद पनि होला नि, सबैलाई लटपटाएको भरमा मतलब किन प्राइम मिनिस्टर हुन पाइन्छ? त्यसैले अहिले चाहिँ मतलब के भने जुन उनले यो विद्युत सम्बन्धमा व्यवस्थापनमा चाहिँ उनले हात हाले, ल ठिक छ हात हालौँ, ऊ पनि कुलमान पनि घरै बसौँ, तर जसरी यो 3 वर्ष यता लोड सेडिङ नभइकन सबैले चाहिँ मतलब के भने विद्युत पाएको छ, हामीले सबैले काम पाएका छौँ, हिँड्दा हिँड्दै चाहिँ नि ऊ रोक्यो के अरे लिफ्ट, एस्केलेटर लिफ्ट रोकेको छैन, गर्दा गर्दै कम्प्युटर ड्यामेज भएको छैन, होइन?
हो।
तपाईँको चाहिँ मतलब एयर कन्डिसन चलाउँदा चलाउँदै बन्द भएर गरिमा चाहिँ पोल्नु परेको छैन, हावा मतलब के भने पङ्खा बन्द भएको छैन, अहिले त सब चलिरहेको छ।
तर उद्योग कल कारखानै चल्न नदिने त भनेर प्रश्न गरे नि त।
अनि कल भने कति छ, कारखाना भने कति छ बताइदिनुहोस् न मलाई। यो दुई चारवटा चाहिँ मधेसीहरूको हो है, मतलब के हो भनेदेखि तपाईँको चाहिँ तेल कन्टेनरमा ल्याएर तेल प्याकिङ गर्ने, रड चाहिँ टाटाबाट चाहिँ मतलब रड ल्याएर रड बनाउने, फलाम ल्याउँछ कहाँबाट? टाटा मतलब के भने टाटा नगरबाट होइन, त्यहाँबाट र फलाम ल्याएर यहाँ चाहिँ सानो सानो तिर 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 बनाएर चाहिँ मतलब रड बेच्ने, सिमेन्ट बेच्ने, त्यो पनि क्रिङ्कल उताएर ल्याएर। नेपाल के उत्पादन हुन्छ बताउनुहोस् न मलाई। ढुङ्गालाई क्रिङ्कल बनाउन सक्दैन, बुझ्नु भएन त? अनि कुन चाहिँबाट ठुलो चाहिँ उद्योग छ? सबै उद्योग बन्द भए पनि अहिलेको जुन नेपालको अवस्था त्यस्तै रहन्छ। चामल आएकै छ नि, आयात भएकै छ, तरकारी आयात भएकै छ होइन, त्यो तेल कन्टेनरमा आउने सट्टा पोकाबाट आउँछ, के बिग्रेछ? पैसा त्यति नै हो।
उद्योग देखावा मात्रै हो,
अनि के त, खाने लुट्ने, उद्योगको नाउँमा 1%मा र मेटेरियल झिकाउने अनि बनाउने, यता पैसा नतिर्ने, पावरको पैसा नतिर्ने बिजुलीको, उता चाहिँ लटपट गरेर चाहिँ तपाईँको चाहिँ भ्याट र त्यो छर्ने, अनि कर छल्ने, अन्तशुल्क छल्ने, अनि बेच्ने।
करछली
अरू के गरेछ बताउनु चाहिँ के छ यहाँ? खै मैले त केही देख्दिनँ। देखिहाल्नु डिडिसी समाप्त भयो, चल्नुपर्ने हेर्दा हेर्दै सारा कारखानाहरू बन्द गरिसके,
हेर्दा हेर्दै दुधमा आत्मनिर्भर भयो भनेर गर्व गरिरहँदाखेरि डिडिसी समाप्त भयो होइन।
समाप्त भयो। बताउनुहोस् त कसले समाप्त गर्यो? यो मधेसवादी साथीहरू जो मन्त्री भयो नि, तिनको झोले कार्यकर्ता त्यो पान पसलले ल्याएर चाहिँ अध्यक्ष बनाइदियो नि, त्यसै सिद्धो। रिक्सावाल, पान पसले, लङ्गड लौरो लिएर हिँड्ने, त्यस्ता मान्छे आएर अध्यक्ष बने, त्यस्तै मान्छे आएर मतलब सिइओ बने, सिद्ध्यायो। ल बताउनुहोस्, त्यो होइन भने फेरि सिधा ल्याउनुहोस्। कतिवटा झा त्यहाँ भए, कतिवटा यादव भए, कतिवटा चाहिँ मतलब के भने शाह कानु तेली भए, आइहाल्छ नि लिस्ट। तिनलाई सबैलाई बोलाएर चाहिँ नि सरकारले काम कारवाही गर्न सक्दैन, सक्दैन, गर्दै गर्दैन। राजनीतिक नियुक्ति पाएको, लुट्नसम्म लुटे, मन्त्री गयो, ऊ पनि गयो, फेरि अर्को मन्त्री आयो, अर्को, फेरि कृषि र उद्योग मन्त्री तिनै नै हुने भयो।
अब झा भनेर सम्झिनु भयो, बेचेन झाको कुरा कसरी अगाडि बढ्ला अब प्रक्रिया?
अब बेचन झाको चाहिँ नि मतलब प्रक्रिया मलाई लाग्छ उसले सबै इन्कार गरे हुनाले भोलि चाहिँ नि उसलाई चाहिँ ढरोटीमा छोड्छ,
बेचन झालाई
बुझ्नुभयो?
काङ्ग्रेस आत्तिनुपर्ने कारण के बेचन झा पक्राउ पर्दा?
अब अनि त्यसपछि त्यो बेचन झा चाहिँ नि मतलब के भने उसमा छोड्यो भने त्यसपछि ऊ भाग्छ, नेपाल छोडेर भाग्छ, भारत बस्छ। किनभने अब बेचन झालाई लामो समयसम्म राख्न सक्दैन नेपालले, किनभने बेचन झा भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भने बेचन झा हो। ल सिद्धिएन। अनि अहिले
र काङ्ग्रेस भनेकै आरजु भन्न खोज्नुभयो।
त्यही त हो नि। अब अहिले इन्कारी बयान दिइरहेको छ उसले, मेरो बोली पनि होइन, मेरो भिडियो पनि होइन, होइन मेरो चाहिँ मतलब अडियो पनि होइन, र मैले गरे पनि छैन, मेरो कुनै चेक छैन भनेर सब इन्कारी बयान दिइरहेछ। अदालतले हेर्ने त कानुन हो होइन। फेरि बडा बडा चाहिँ वकिलहरू जान्छन्, लाख 2 लाख 5 लाख रुपियाँ खाएर बेचैनको पक्षमा बोल्छन्, यो चाहिँ नि मात्रै अन्याय हो भन्छन् है। अब बिचरा त्यो बबुरो न्यायाधीशहरू के भन्ने, ल ल ल ढरटियो छोडिदिए, खत्तम
भुटानी शरणार्थी प्रकरण समाप्त।
समाप्त।
यो दुईटा भइन्जेल न भुटानी शरणार्थी प्रकरण माथि बढ्छ, न तपाईँको चाहिँ नि बाल मन्दिरको जग्गा काण्ड अगाडि बढ्छ
प्रकाशमान सिंह मन्त्री
भएसम्म है।
भएसम्म
अनि त्यसपछि गिरिबन्धुको न अगाडि बढ्छ, न वाइट बडी अगाडि बढ्छ है। र चाहिँ तपाईँको
फाइल क्लोज हुन्छ
के फाइल त ओपनै भएको छैन त क्लोज कसरी हुन्छ? के ओपन भएको छ भन्नुहोस् न मलाई।
रविको पालामा है, रवि लामिछाने गृहमन्त्री हुँदा
के रविले के कुन चाहिँ फाइल ओपन गर्यो रविले? मलाई उसले गफ गरेर हुन्छ
बेचेन झा पक्राउ गरे भन्छ।
ल, उसले गरे हो त। त्यो त बेचैन झालाई पक्राउ त पहिलेदेखि नै आइरहेको थियो नि, त्यो नारायण काजीको समयदेखि। त्यो नारायण काजीलाई गएर सोध्नु पऱ्यो तपाईँले। त्यस कारणले रविले नाटक गरेर चाहिँ झाइझुइ गरेर 3-4 महिना गृहमन्त्री खाए। उनको पनि दुईवटा पासपोर्टको केस छापछुप गरेर लुगाउन सकेनन्। उनको नागरिकताको केस पनि जिउँदैछ। अब त्यसमा पनि मतलब के भने अहिले उनकै मतलब सांसद इन्दिरा राणाको कुरो खोलिराखेको छ मानव तस्करीमा होइन। अब यता तपाईँको चाहिँ नि वाग्लेको अमेरिकामा ग्रिन कार्ड हो कि पासपोर्टै हो भन्ने कुरा छानबिन गर्नुपर्ने अवस्था आइसक्यो।
स्वर्णिम वाग्लेको
हो, स्वर्णिम वाग्लेको उनी पुरै भारत परस्तरीय छन्, एमसिसी परस्तरीय छन् भन्ने कुरा बजारमा आइरहेको छ। अब रवि भयो, रवि त के हो के हो, न भारत हो, न तपाईँको अमेरिका हो, न नेपाल हो, कहीँको नि होइन हो, फेरि गफ
हुन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। दोलखा भीमसेनको पसिनाको विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। यो बिचमा चाहिँ राष्ट्रपतिका राजासम्म पनि त्यो पसिना पुछेको कपास चाहिँ पुर्याइएको रहेछ।
गयो, पुर्याइयो पुर्याइयो
यो पहिलोपटक होला गणतन्त्र स्थापना भएपछि,
होइन। पछि पनि पहिले पनि भएको थियो, पहिले प्रचलन थियो।
पहिले पनि पुर्याउने प्रचलन थियो।
राजालाई त उनीहरूले मानेको छ, सम्मान गरेको छ। राजाले फेरि मतलब के भने पूजा पनि पठाउने गरेको छ।
पूजा पठाइयो यसपटक पनि, अनिष्ट टर्यो।
अहिले यसपालि पनि पठाइएको छ।
अब
अनिष्ट गर्न सक्छ राजाले पठाएपछि। अब यिनीहरूको त के अब राष्ट्रपतिले पठाउनु मिल्दैन हेर्नु है, ऊ के अरे धर्मनिरपेक्ष राज्यको राष्ट्रपतिले पूजा गर्न त मिल्दैन। रामचन्द्र पौडेलले पूजा गर्न मिल्छ तर राष्ट्रपतिले गर्न मिल्दैन र सरकारले पनि गर्न मिल्दैन। नियमको कुरा गर्नु भने
राजाबाट त्यहाँ पूजा पाठ हुने
होइन, राजाले गर्नुपर्ने कुरा जहाँ पनि गरिरहेका छन् नि, पशुपतिमा पनि गरिरहेका छन्, त्यहाँ पनि गरिरहेका छन्, ठाउँ ठाउँमा मन्दिरहरूमा आफै गएका छन्, सक्दो सहयोग गरेका छन् होइन। उनको जय जयकार पनि भएको छ। अब हामी जस्ता मान्छे जति पनि छ सांस्कृतिक राजा होइन, धर्मको मतलब संरक्षक राजाको रूपमा हामीले मानिराखेका छौँ होइन।
भोलि पशुपति जाने कार्यक्रमको पनि चर्चा छ होइन।
अब भोलि सोमबार हो, त्यस कारणले चाहिँ नि अब मतलब के हो भने महिलाहरूको जाने चलन छ। त्यस कारणले राजै नगएर हुनसक्छ बडाबा नै जाने अथवा चाहिँ उनका छोरीहरू जाने सक्ने सम्भावना मैले देखाएको छु है। अब त्यो त सोमबारको व्रत भनेको त महिलाहरूको व्रत हो,
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
केही छैन त्यस्तो।
हस्, धेरै धेरै।